यता पनि भिडियो हेर्छु, बोजु रहेनन्, यता हेर्छु बेबोको बोजु रहेनन्, यता हेर्छु हार्दिक श्रद्धाञ्जली। सबैजना मान्छेले चाहिँ टिकटकभरि अपलोड गरेर छन् क्या। कोही कोही मान्छेले बेबो घुम्न गएको भिडियो हालेका छन्, कोही कोहीले बोजु रहेनन् भनेर हालेका छन्, कसैले चाहिँ फेरि होइन जेपिटी जे मन लाग्छ त्यही भिडियोहरू भेटाएँ मैले। अनि मैले पनि यसो युट्युबमा गएर हेरेँ होइन, के भयो यो त्यत्तिकै न्युज फैलाउँछन् कि क्या हो भनेर मैले बेबोको अफिसियल्ली च्यानलमा गएर हेरेँ युट्युबमा। त्यहाँ भिडियो पनि थिएन, त्यहाँ कुनै फोटो पनि थिएन र त्यहाँ कुनै न्युज पनि थिएन। त्यतिकैमा मैले सबै भिडियोहरू हेरेँ, लाइक त्यो सुँगुरलाई चारो खोज्दादेखिको र त्यो नातिनी बोजू झगडा गरेको र नातिनी बोजू रमाइलो गरेको भिडियोहरू सबै हेरेँ। मैले कहीँ पनि नराम्रो पाइनँ। त्यतिकै हेर्दै थिएँ, हेर्दै थिएँ, उसको भिडियोहरू सबै हेर्दै थिएँ, हेर्दै थिएँ। अनि के चाहिँ भएको रहेछ भने हुन्छ नि त, कहाँको भिडियो चाहिँ हालेको टिकटकमा मान्छेले भन्ने सबै भिडियो हेरिसकेँ। उसको स्ट्रगलको बारेमा हेरेँ, उसले कमाएका पैसाहरू हेरेँ, उसले जमाएका पैसाहरू हेरेँ, उसले फ्यामिली कसरी म्यानेज गर्दैछ त्यो पनि हेरेँ, उसको बोयफ्रेन्ड कहाँ आएर भेट्यो र कसरी लभ पऱ्यो त्यो पनि हेरेँ मैले, ऊ कुन कुन ठाउँमा घुम्न गयो, उसले बाइक कुदाउन कसरी सिक्यो र कुन कुन ठाउँमा गयो त्यो पनि हेरेँ मैले। र उसको बुढाको घर कहाँ हो होइन, र उसको रियल नाम के हो, यो सबै हेरेँ मैले। तर पनि त्यो नराम्रो घटनाको न्युज पाइनँ। त्यतिकैमा मैले फेरि पनि हेरेँ बोजू बिमारी भएको र बोजूलाई प्लेन चढाएर लगेको र त्यो काठमाडौँको बास र बोजूको खुट्टा काट्नु परेको त्यो डिसिजन र त्यो दुःखको घडीहरू सबै हेरेँ मैले। तर पनि मैले त्यो नराम्रो न्युज पाइनँ। बिस्तारै मैले त्यहाँ पनि हुन्छ नि अब विश्वास नलागेपछि, किनभने म बेबोको पहिल्यैबाट फलो गर्ने मान्छे हो र पहिल्यैबाट भिडियो बनाउँथेँ र मेरो युट्युबमा सबभन्दा धेरै भ्युज गएको भिडियो पनि उसकै बारेमा बनाएको छ। र मैले फेरि पनि हेरेँ होइन होला भनेर फेरि यताउता न्युजहरू हेरेँ, तर जे नहुनु थियो त्यो भइसकेको रहेछ। बोजू चाहिँ यो संसार छोडेर गइसक्नु भएको रहेछ। तर मैले चाहिँ त्यो न्युजलाई फेक मानिराखेको थिएँ र मलाई फेकै भइदिए हुन्थ्यो जस्तो लागेको थियो। तर वास्तवमा बोजूले साँच्ची नै संसार छोडेर गइसक्नु भएको रहेछ। मलाई तब विश्वास भयो जब त्यो बोजूलाई लिएर गएका मलामीहरू देखेँ मैले, र जब चितामा जलिरहेको तस्बिरहरू। धेरै दुःख लाग्यो त्यो भिडियो र त्यो न्युज देखेर र त्यो परिवारमा बितिरहेको शोक र त्यो निन्याउरो अनुहार जुन बेबोको मुहारमा थियो र त्यहाँ हुने मलामीहरू आँखामा हात लाएर आँसु पुस्दै बसिरहेका थिए। मैले आफूलाई पनि सम्हाल्न सकिनँ, लाइक हुन्छ नि यो समयमा आएर र यत्रो खुसी दिएर आखिर छोडेर जानुभयो। तर यो कुरा सम्झेर नि खुसी लाग्यो, एउटा बोजू भएको नाताले आफूले जति नातिनीलाई र आफ्नो छोरा बुहारी नभए नि आफ्नो नातिनीलाई जति गर्नुपर्ने थियो उसले गरेको थिइन् र उसले आफ्नो नातिनीलाई केही नभए पनि दर्शक सामु र दर्शकलाई भिडियो रुचाउने उसले बनाएको थियो। तर त्यो खुसीले मात्रै कहाँ पुग्दो रहेछ। जो मान्छे नै छैन त्यो मान्छे नै नभएपछि खुसी पनि भनौँ न फिक्का हुँदो रहेछ। अब यो कुरा सम्झेर दुःख लाग्यो। अब आउने दिनहरूमा हामीले त्यो बुढी भएको बोजूलाई फेरि फेरि देख्न पाउने छैन।
मलाई यो कुरा सम्झेर पनि दुःख लाग्यो, अब कसरी ह्यान्डल गर्छिन् होला उसले। बोजु त एउटा दाहिने हात जस्तो थियो र मैले यो पनि सम्झेँ, ऊ धेरै बुझ्ने भइसकिन्, अब ऊ सानो छैनन्, उसले जसोतसो ह्यान्डल गर्छन् र दर्शक र श्रोताहरूको साथ र माया सपोर्ट कमी हुनु भएन। र मेरा जति पनि मान्छेहरूले भिडियो हेर्नुहुँदैछ, म तपाईँहरूलाई के भन्न चाहन्छु, मेरो भिडियो नहेर्नुहोस्, मलाई यसमा कुनै पश्चाताप लाग्दैन। तर त्यो एक्लो भएको मान्छेलाई र मैले जसको बारेमा भिडियो बनाइराखेको छु उसको भिडियो चाहिँ अवश्य पनि हेर्नुहोला। किनभने म भनेको एउटा कमाउने मान्छे हो र म एउटा जब गर्ने मान्छे हो। मलाई यो भिडियोबाट पैसा आउँछ र खाउँला भन्ने मलाई छैन। र मैले जुन मान्छेको बारेमा कुरा गरिराखेको छु उसको खाने भाँडै भनेको एउटा सोसल मिडिया हो र उसलाई चाहिँ माया र साथ र सपोर्टको कमी चाहिँ नगरिदिनु होला भन्न चाहन्छु। धन्यवाद। र लास्टमा के भन्न चाहन्छु भने बोजूप्रति हार्दिक श्रद्धाञ्जली र उहाँको स्वर्गमा बास होस्, रेस्ट इन पिस भन्न चाहन्छु।